सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म एउटा अहिले मार्केटमा भएको एकदम एउटा इम्पोर्टेन्ट इस्युको बारेमा चाहिँ बोल्न आँटेको छु। अनि त्यो इस्यु भनेको चाहिँ के हो भन्दाखेरि अहिले मार्केटमा चाहिँ के भइरहेछ भन्दाखेरि एसईई स्टुडेन्ट्स भनेर चाहिँ डिफ्रेन्ट प्लेटफर्महरूले चाहिँ एसईई स्टुडेन्ट्सहरू चाहिँ तानिरहेछ है त। लाइक तानेर चाहिँ उनीहरूले केही कोर्सहरू चाहिँ गराइरहेछ। अब त्यसमा प्रब्लम चाहिँ के छ भन्ने लाग्ला है त। सो त्यसमा एउटा मेजर प्रब्लम चाहिँ के छ भन्दाखेरि अहिलेको केसमा चाहिँ जस्तो त्यो मैले पनि पास्टमा भोगेको कुरा हो, लाइक कति सिनियरले पनि भोग्नुभयो होला होइन। जस्तो हामी एसईई सकेपछि चाहिँ त्यो प्लेटफर्महरू जोइन गर्छौँ केही सिक्नुपर्छ भनेर है त। अनि जस्तो 2 महिना कोर्स 3 महिना कोर्स हुन्छ, हामी त्यो जोइन गरेर सिक्छौँ। अब त्यो सिकिसकेपछि त्यो कोर्स सकेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा प्रोपर गाइडेन्स, पोस्ट गाइडेन्स भन्ने कुरा चाहिँ हुन्न है त। जस्तो 3 महिने कोर्स सक्यो, चौथो महिनादेखि न त त्यो प्लेटफर्मलाई उसको बारेमा केही सरोकार हुन्छ, न त उसले केही गरो लाइफमा भन्ने कुराबारे सरोकार हुन्छ है त। सो यो प्रब्लम चाहिँ हाम्रो सल्भ हुनुपर्छ जस्तो लाग्छ है त मलाई चाहिँ। एउटा कुनै पनि स्टुडेन्टलाई चाहिँ ट्रेनिङ लिउन्जेल मात्र होइन, लिइसकेपछि पनि उसले के के गर्यो त, उसले के के प्रब्लम फेस गरिरहेछ त अहिले, ऊ के के अब्सट्याकलबाट गइरहेछ त, त्यो कुरा पनि चाहिँ त्यो प्रोभाइडरले चाहिँ सोच्नु पऱ्यो। अनि उसलाई चाहिँ त्यो पोस्ट मेन्टरसिप पनि चाहिँ दिनु पऱ्यो है त। अब सो त्यो गर्दा चाहिँ के फाइदा भइदियो भन्दाखेरि अभियसली 10 सकेको छ, 2 वर्ष हामीले उसलाई गाइड गऱ्यौँ भने 11 12 पढुन्जेलसम्म चाहिँ उसले 12 सकुन्जेलसम्म चाहिँ उसको हातमा चाहिँ एउटा जे होस् एक लेभलको स्किल, दिमागमा एक लेभलको माइन्डसेट चाहिँ डेभलप हुन्छ है त, पर्सनली पनि प्रोफेसनली पनि। अब त्यसले गर्दा के गर्न सक्यो भन्दाखेरि ऊ चाहिँ नेपालमै बस्ला कि होइन, जम्मै त नेपाल बस्छन् भन्ने होइन, जे होस् ऊ नेपालमा बस्ला कि नेपालबाटै केही गर्छु भन्ने लाग्ला कि, सो त्यो मेन्टालिटी चाहिँ डेभलप हुन्छ। बाहिर चाहिँ ऊ अलिक कमै जाने चान्स हुन्छ है त। सो यो कुरा चाहिँ हामीले एकदम ध्यानमा दिनु पऱ्यो, लाइक फ्युचर हेर्नु पऱ्यो। हामीले अहिले प्लेटफर्मले के हेरिरहेछ भन्दाखेरि एसईई स्टुडेन्ट्स भनेको चाहिँ पैसाको स्रोत हो, यो 3 महिने हो, लास्टै स्टुडेन्ट तान्नुपर्छ, पैसा छाप्नुपर्छ भन्ने हुन्छ। सो एसईई स्टुडेन्ट्सलाई चाहिँ एउटा पैसाको स्रोत मात्र नठानेर एसईई स्टुडेन्ट्स भनेको चाहिँ कन्ट्रीको फ्युचर लिडर्स हो है त। उनीहरूलाई अहिलेदेखि नै हामीले एकदम राम्रो तरिकाले चाहिँ उनीहरूलाई माइन्ड मेकअप गर्दै लग्यो भने चाहिँ, उनीहरूलाई स्किल सिकाउँदै गयो भने चाहिँ उनीहरूले फ्युचरमा लिड गर्छ नेपाल भन्ने चाहिँ त्यो मेन्टालिटी चाहिँ हुनु पऱ्यो है त। 3 महिने कोर्स सक्यो, सक्यो त्यत्तिकै छोड्यो, फेरि अर्को ब्याच ल्यायो, पहिलो ब्याचलाई केयर नगर्ने, त्यो चाहिँ हुनु भएन है त। सो मेरो चाहिँ लगभग जम्मैलाई चाहिँ एडभाइस एउटै थियो। सो अनि कोही एसईई स्टुडेन्ट्स हुनुहुन्छ भने हाम्रो प्लेटफर्ममा चाहिँ उहाँहरूको लागि फ्री कोर्स छ, लाइफ टाइम फ्री हुन्छ, जे कोर्सले पनि फ्री भयो। अनि तपाईँहरूलाई सपोर्ट पनि हामी चाहिँ लाइफ टाइम गर्छौँ है त। कुनै अब्सट्याकल हुँदा केही हुँदा त्यो चाहिँ हामी त्योबाट कहिले पछि हट्दैनौँ हाम्रो प्लेटफर्म। सो म के गर्न चाहेँ भन्दाखेरि अरूलाई पनि चाहिँ यो कुरा चाहिँ इन्करेज गर्नु, एकचोटि सोच्नु होला यो बारे पनि। पैसाको स्रोत मात्र होइन, फ्युचर पनि हेरौँ स्टुडेन्टको, त्यही भन्न चाहेँ। हस्, thank you so much.